नेपालले नामिबियासँग आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको तेस्रो चरणको अन्तिम खेल सोमबार खेल्दैछ। करिब 15,000 दर्शकका साथमा जित हात पार्ने लक्ष्यका साथ नेपाली क्रिकेट टोली मैदानमा उत्रिँदैछ। पहिलो खेलमा नामिबियालाई 5 विकेटले पराजित गरेकोले पनि नेपाली खेलाडीको मनोबल उच्च रहेको छ भने घरेलु मैदान नेपालका लागि अर्को राम्रो पक्ष हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुने खेलमा नेपाल तमतयार रहेको छ। त्यसो त पहिलो खेलमा नै 5 विकेटले जित हात पारेको नेपालले दोस्रो खेलमा पनि उचित रणनीतिका साथ मैदानमा उत्रिँदैछ। शनिबारको जितसँगै नेपाल आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको 2 स्थान माथि उक्लिँदै छैटौं स्थानमा पुगेको छ। यसअघि नेपाल प्रतियोगिताको पुछारमा थियो। प्रतियोगिताको शीर्ष स्थानमा नेदरल्यान्ड रहेको छ भने दोस्रो स्थानमा हङकङ रहेको छ। नेपालमा यो 3 वर्षपछि भएको अन्तर्राष्ट्रिय खेल हो। यसअघि सन् 2013 सालमा भएदेखि नेपालमा कुनै पनि प्रतियोगिता भएको थिएन। त्यसो त वर्षको पहिलो खेलमा नै नेपालले राम्रो सुरुवात गर्दै जित हात पारेको छ भने सोमबार हुने खेलमा नेपाललाई जित्नै पर्ने दबाब छ। सन् 2018 सालमा हुने विश्वकप छनौटमा समेत स्थान हुने भएकाले प्रतियोगिताको शीर्ष 4मा पर्नका लागि पनि नेपाललाई अबको सबै खेल जित्नै पर्ने दबाब रहेको छ। आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको शीर्ष 4मा पर्ने टोलीले सन् 2015 देखि सुरु भई 2017 सम्म चल्ने प्रतियोगितामा नेपाल यसअघि स्कटल्यान्ड र पपुवा न्युगिनीसँग पराजित भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।